जय मसीह अनि ख्रिस्टी अभिवादन। आज सोमबार नोभेम्बर 17 तारिक मंसिर 1 गते। आजको शीर्षक रहेको छ परमेश्वरको निम्ति धैर्य गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, कहिलेकाहीँ हामीलाई सन्चै छु, आज म केही गर्न चाहन्न भन्ने लाग्छ। थकाइ, असहजता, निराशा वा अरू धेरै कारणले गर्दा बस ओछ्यानमै रहिरहन मन लाग्छ। आजको सन्देश तयार पार्ने दिन म साँच्चै राम्रो महसुस गरिरहेको थिइनँ। केही समय अघिको खोकी र छातीको संक्रमणबाट म बिस्तारै निको हुँदै थिएँ। तर जब तपाईँले ताजा वचन जस्तो सेवा 365 दिन निरन्तर गर्नुहुन्छ, त्यहाँ लेख्ने र रेकर्ड गर्ने तालिका, समयसीमा र दायित्वहरू हुन्छन्। त्यस्ता समयमा म मेरा एकजना बुद्धिमान बाइबल स्कूलका शिक्षकको कुरा सम्झन्छु, जसले दशकौं अघि मलाई भनेका थिए, कुनै दिनहरूमा तिमीले गर्न सक्ने एकमात्र कुरा हुनेछ त्यो परमेश्वरको निम्ति धैर्यपूर्वक पर्खनु हो, र यदि त्यति मात्र गर्न सक्दछौ भने त्यो पनि पर्याप्त हुनेछ। गलाती ६ः९ पदमा यसो लेखिएको छ, हामी भलाइ गर्न नथाकौं, किनकि यदि हामी नथाकौं भने ठिक समयमा हामीले अनन्त जीवनको बाली कटनी गर्नेछौँ। धैर्यका बारेमा धेरै कुरा गर्न सकिन्छ। वास्तवमा यो बाइबलका सबैभन्दा शक्तिशाली विषयहरूमध्ये एक हो। तपाईँ यस संसारमा साँच्चै परिवर्तन ल्याउने मानिसहरूलाई हेर्नुहोस् वा आफ्नो जीवनमै फरक पारेका मानिसहरूलाई सम्झनुहोस्। हो, तिनीहरूमा भएका क्षमताको केही भूमिका होला, तर त्यो मुख्य कुरा हो भन्ने मलाई लाग्दैन। मुख्य कुरा त तिनीहरू कहिलेकाहीँ मन नलाग्दा पनि बारम्बार धैर्यताका साथ काममा निरन्तर लागिरहनु नै हो। प्रिय मित्रहरू, त्यसैले तपाईँको आफ्नै सानो क्षेत्रभित्र, परिवारमा, साथीहरूसँग, कार्यस्थलमा वा छिमेकीहरूमा भलाइ गर्न नथाक्नुहोस्। तपाईँले ठिक समयमा अनन्त जीवनको बाली काट्नुहुनेछ। हार नमान्नुहोस्। कुनै पनि काममा उपस्थित हुन जारी राख्नुहोस्। त्यही हो परमेश्वरको वचन ताजा तपाईँका लागि आज। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष देऊन्। जय मसीह।